लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोमो सूर्यध्वजोपेतं सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसास्तथापस् पर्से च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला र दर्शकवृन्दहरूका प्रश्न र जिज्ञासाका साथमा ज्योतिषका बारेमा केही चर्चा या केही प्रस्तुतिहरू लिएर उपस्थित भएको छु। आजको बसाइमा हामी यिनै विषयहरूलाई उठान गर्नेछौँ। पापकर्तरी भनेको के हो? यदि जन्म समयका आधारमा ग्रह गोचरको अवस्थाले महत्त्वपूर्ण राजयोगहरू कुण्डलीमा देखिए तापनि पापकर्तरी योग बनेको छ भने त्यो योगबाट प्राप्त हुने सफलतामा केही विघ्न बाधाहरू अवश्य आउन सक्छन् भन्ने विषय छ यसमा र जोड्नेछु। दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख महिनाको 7 गते रविवार, चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष सप्तमी तिथि अत्यन्त आजको दिन अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा रहेको छ। दर्शकवृन्द, साधनाका लागि भगवत कृपा प्राप्ति गर्नका लागि या भगवत आराधना गर्नका लागि पनि विशेषतः सूर्यको उपासना गर्नका लागि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। र सप्तमी तिथि पूर्वषाढा नक्षत्र सिद्धयोग बवकरण दिवा 2:28 सम्म, तत्पश्चात बालवकरण सुरु हुँदैछ। चन्द्रमा धनु राशिमा रहनेछन् दिवा 2:05 सम्म, तत्पश्चात राशि परिवर्तन हुँदैछ। चन्द्रमाको पनि राशि परिवर्तन हुँदैछ, मकर राशिमा प्रवेश गर्दैछन् दिवा 2:05 पश्चातको समय भने सूर्योदय प्रातः 5:36:39 भएको छ भने सूर्यास्त साँझ 6:30:41 हुनेछ। 20 अप्रिल 2025 रहेको छ आजको दिन। र आजको दिन रवि सप्तमी व्रत परेको छ। विशेषतः आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। यसलाई रवि सप्तमी परेको दिनलाई सूर्यको उपासना गर्ने, ऊर्जाको उपासना गर्ने, एनर्जीको जसले उपासना गर्छन् त्यस्ता व्यक्तिहरूका लागि अत्यन्त राम्रो दिन मानिन्छ, शुभकारक दिन मानिन्छ। आजबाट प्रारम्भ गर्ने या आज समापन गर्ने या आजको दिन उपासनाका लागि दैविक कृपा प्राप्तिका लागि गरिएका कार्यहरूबाट चाँडो प्रतिफल प्राप्त हुने गर्दछ भने आज गरेका कार्यहरूले जीवनमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य प्राप्तिमा मद्दत पुग्नेछ भन्ने पनि भगवत विश्वास रहेको छ दर्शकवृन्द। र यहाँहरूले प्रेषित गर्नुभएका जन्मतिथिहरूलाई हामी लिँदै उठान गर्दै पनि जानेछौँ। पापकर्तरी योगको बारेमा पनि यहाँहरू समक्ष प्रसङ्ग जोड्नेछु। र पापकर्तरी योग भनेको यस्तो योग हो जुन शुभकारक जस्तो ज्योतिषशास्त्रमा रहेका ज्योतिषशास्त्रले बताएका महत्त्वपूर्ण राजयोगहरू जस्तो पञ्चमहापुरुष नामक राजयोग, गजकेशरी नामक राजयोग, लक्ष्मीनारायण महालक्ष्मी लगायतका जति शुभकारक राजयोगहरू छन् ती राजयोगहरू मध्येमा पनि पापकर्तरी योग यदि बनेर बस्दियो कुण्डलीमा भने त्यस्ता सफलताका सम्भावनाहरूमा धेरै ठुला चुनौतीहरू देखा पर्नेछन् भन्ने पनि यसको सङ्केत हुने गर्दछ। दुई पाप ग्रह मध्यमा रहनु शुभ ग्रहले बनाएको राजयोग, दुई पाप ग्रहको मध्यमा रहनु पनि एउटा पापकर्तरी योग अन्तर्गत पर्ने गर्दछ। जस्तो उदाहरणका लागि प्रथम भाव, द्वितीय र तृतीय भावलाई लिउँ। प्रथम भावमा अशुभकारक ग्रह शनि, मङ्गल, राहु, केतु लगायत अशुभकारक ग्रहहरू छन्। द्वितीय भावमा गजकेशरी नामक या महालक्ष्मी नामक राजयोग परेको छ र तृतीय भावमा पनि अशुभकारक ग्रहहरू छन् भने त्यस्तो अवस्थामा पापकर्तरी योग बन्न जान्छ र ती दुई अशुभ ग्रहहरूले त्यो शुभ रूपमा देखिएको जुन शुभकारक योग छ त्यसलाई नकारात्मक प्रभाव पार्ने गर्दछन् भने त्यसमा कठिनाई बढाउने गर्दछन् भन्ने यो विश्वास पनि रहेको छ भने प्रमाणहरू पनि छन्। र दर्शकवृन्द, आज साताको प्रथम दिवस भएकाले हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। साप्ताहिक राशिफल पनि उठान गर्नेछु र यहाँहरूले प्रेषित गर्नुभएको प्रश्नहरू त छँदैछ र शुभकारक योगका बारेमा पनि हामीले चर्चा गर्ने नै छौँ यो बसाइमा। दर्शकवृन्द, हामीसँग रहेको राशिफल छ 2000 यो वैशाख महिनाको 7 देखि 13 गतेसम्मको साप्ताहिक राशिफल र जस अन्तर्गत 7 गते रविवारका दिन रवि सप्तमी व्रत परेको छ भने 8 गते सोमबार गोरखकाली पूजाका साथै छन्द दिवस परेको छ। 9 गते मङ्गलबार अन्तर्राष्ट्रिय पृथ्वी दिवस परेको छ, विश्व पृथ्वी दिवस परेको छ भने 11 गते बिहिबार बरुथिनी एकादशी व्रतका साथमा लोकतन्त्र दिवस परेको छ। 12 गते शुक्रबार प्रदोष व्रत रहेको छ। अत्यन्त शुभकारक सप्ताहका रूपमा रहनेछ यो सप्ताह। उपासनाका लागि, शुभ कर्मका लागि, सामाजिक कार्यका लागि यो साता अत्यन्त शुभ रहनेछ। सङ्केत देखिएका छन्, अत्यन्त महत्त्वपूर्ण दिनहरू परेका छन् यो साता। र त्यस्तै गरेर साप्ताहिक राशिफल प्रस्तुत गर्न चाहन्छु दर्शकवृन्द। साप्ताहिक राशिफल प्रस्तुत गर्दै गर्दा मेष राशिबाट राशिफलमा प्रवेश गरौँ। मेष राशि हुने व्यक्तिहरूका लागि उपलब्धिमूलक सप्ताह रहेकाले साताको सुरुवातमा परोपकार सम्बन्धी कार्ययोजनाहरू बन्नेछन्। दैनिक कार्यमा आर्थिक अभाव देखा पर्न सक्छ भने मान्यजनको सहयोगले अर्थोपार्जन सबल बन्नेछ। सोमबार र बुधबार शारीरिक स्फूर्ति बढ्नुका साथै सामाजिक कार्यमा ध्यान जानेछ। स्थान परिवर्तनको सम्भावना देखिएको छ मेष राशि हुनेहरूका लागि। साताको अन्त्यमा मान्यजन र आफन्तको सहयोगले विघ्न बाधा, कार्यगत विघ्न बाधा हटेर जानुका साथै सुख समृद्धि र हर्ष बढ्ने समय रहनेछ। मानसिक स्थिरताले पारिवारिक सङ्कट घट्नेछ भने प्राविधिक क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्तिको समय रहनेछ यो साता। राजनीतिक विवाद भने यथावत रहनेछ। भाग्योदयको योग रहेको हुँदा साता समग्रमा उत्तम रहने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ वृष राशितर्फ। वृष राशिका लागि साताको आरम्भमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनेछ। न्यायिक तथा प्रशासनिक कार्यमा आंशिक विवाद उत्पन्न हुन सक्छ, सजग रहनुहोला। घरायसी खर्च वृद्धिले पारिवारिक असमझदारी बढ्ने देखिन्छ। साताको मध्यमा महत्त्वपूर्ण कार्य सम्बन्धी अवरोध हटेर जानुका साथै अध्ययनप्रति सफलता हात लाग्नेछ। बाध्यात्मक परिस्थितिका कारण रोकिएका कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा मित्रको आगमनले मन प्रसन्न रहन सक्छ, यानि प्रेम प्रस्ताव आउनाले मन प्रसन्न रहन सक्छ। यात्राको सम्भावना बढ्नुका साथै कर्मप्रतिको व्यस्तता, कार्यप्रतिको व्यस्तता बढ्ने देखिन्छ। सामाजिक कार्यमा सहभागिताको अवसर प्राप्त हुनेछ भने शिक्षा क्षेत्रको लगानीबाट उचित प्रतिफल प्राप्तिको समय देखिएको छ। अनावश्यक खर्च नियन्त्रण गर्नाले घरायसी खर्च घट्नेछ यो साता वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। साताको सुरुवातमा शारीरिक स्वास्थ्यमा खर्च बढ्ने देखिन्छ। मङ्गलबारदेखि पारिवारिक असमझदारिता घट्नुका साथै स्वास्थ्यमा सुधारका सङ्केतहरू देखा पर्नेछन्। सृजनामा रुचि बढ्नेछ। धन, मान र प्रतिष्ठा प्राप्तिमा शारीरिक तथा मानसिक परिश्रमको योग देखिन्छ भने साताको मध्यमा सामाजिक मान प्रतिष्ठा बढ्नेछ। रोजगारका नयाँ क्षेत्रहरू देखा पर्नेछन् भने राजनीतिक अस्थिरताले मन विचलित रहनुका साथै सामाजिक कार्य रोकिन सक्नेछन्। साताको अन्त्यमा आम्दानीका स्रोत बढे तापनि सोचे अनुरूप आर्थिक लाभ लिन नसकेला। विवादित कार्यमा विजय प्राप्त हुने देखिन्छ भने वैदेशिक यात्राका सम्भावनाहरू बढेर जानेछन् यो साता। त्यस्तै गरेर लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि साताको आरम्भमा अध्ययन अध्यापनबाट उचित प्रतिफल प्राप्त हुनाले नयाँ कार्ययोजनाहरू सहज बन्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यको सहभागिताले मानसिक सन्तुष्टिका साथै आध्यात्मिक ऊर्जाप्रति ध्यान केन्द्रित हुनेछ। पारिवारिक सम्बन्धमा केही असमझदारी बढे तापनि सामूहिक भाव विकास हुनाले पारिवारिक स्नेह भने यथावत रहनेछ। खेल तथा मनोरञ्जन सम्बन्धी कार्यमा समय व्यतीत हुने देखिन्छ। साताको मध्यदेखि धनमान र सौभाग्य वृद्धि हुनेछ भने प्रियजनको सहयोग यथावत रहनेछ। आकस्मिक यात्राका योजनाहरू बन्नेछन्।
न्यायिक तथा प्रशासनिक कार्यको रोकावट सुल्झने समयका रूपमा पनि यो साता देखा पर्नेछ। तपाईको असल बोली र आचरणले शत्रु परास्त हुनुका साथै सप्ताहान्तमा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नाले आर्थिक सङ्कट भने बेहोर्नु पर्ने हुन सक्छ। प्रेम प्राप्ति हुने समय रहनेछ यो साता। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि या अविवाहित व्यक्तिहरूका लागि भने यो साता प्रेम प्राप्तिको समय रहनेछ र सेतो रङ शुभ रहेको छ भने सोमबार शुभ रहनेछ। स्वास्थ्यप्रति सचेत रहनुहोस् र कामलाई प्राथमिकताका साथ अगाडि बढाउनु भएमा यो साताले विशेष सफलता कारक साताको रूपमा रहनेछ यो साता। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। साताको सुरुवातमा अध्ययन सम्बन्धी लगावले व्यक्तित्वमा निखार आउनेछ। आपसी समझदारीबाट गरिएको लगानीको उचित प्रतिफल प्राप्ति हुने समय रहनेछ यो साता। इच्छा शक्ति बढ्नाले लक्ष्य प्राप्ति सहज बन्दै जाने देखिन्छ। दैनिक कार्यप्रतिको लगनशीलताले इज्जत, प्रतिष्ठा, इमान बढ्ने समय रहनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने सामाजिक तथा न्यायिक दायित्व थपिनाले कार्यव्यस्तता बढ्ने समय रहेको छ। सोमबार आध्यात्मिक कार्यमा खर्च बढ्नेछ। रोजगारका क्षेत्रमा पदोन्नतिका साथै सम्मान प्राप्तिको योग देखिन्छ। सप्ताह अन्त्यमा शैक्षिक तथा व्यावसायिक प्रतिस्पर्धा बढ्नेछ। पारिवारिक दायित्व थपिनाले आर्थिक अभावको सामना गर्नुपर्ने हुन सक्छ। प्रियजनबाट आत्मीयता बढ्नेछ भने मानसिक थकान बढे तापनि राजनीतिक गतिरोधको अन्त्य हुनुका साथै शत्रुमाथि नियन्त्रण रहनेछ। शत्रुमाथि विजय प्राप्तिका साथै गतिरोध अन्त्य हुने समय छ। राजनीतिक, सामाजिक विभिन्न क्षेत्रका गतिरोध जुन देखिएका छन् ती अन्त्य हुने समय रहनेछ यो साता। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। साताको साप्ताहिक राशि अन्तर्गत हामी कन्या राशिमा प्रवेश गरेका छौँ र दर्शकवृन्द, यहाँको राशि कुन छ त्यो सोही राशि अनुसारको राशिफल यहाँका लागि हामी राख्नेछौँ। साताको प्रारम्भमा खर्च बढ्नाले आर्थिक अभावको सामना गर्नुपर्नेछ। शैक्षिक क्षेत्रमा लगानी बढ्ने समय रहेको छ भने महत्त्वपूर्ण कार्यको जिम्मेवारी थपिनाले कार्यव्यस्तता बढ्ने देखिन्छ। नयाँ कार्यको सुरुवातले मानसिक दुविधा बढ्नेछ भने मित्र तथा आफन्तमा आत्मीयता बढ्ने साताको रूपमा रहनेछ। साताको मध्यम ब्याङ्किङ कारोबारमा लाभ प्राप्त हुनेछ या आर्थिक लाभ हुनेछ ब्याङ्किङ कारोबारबाट, जसले गर्दा आर्थिक अभाव घट्नेछ। साताको अन्त्यमा राजनीतिक विवादमा विजय प्राप्त हुने समय रहेको छ। सामाजिक दायित्व बढ्नाले प्रतिष्ठा वृद्धि हुनेछ। कृषि कार्यमा आम्दानीका नयाँ सम्भावनाहरू देखा पर्नेछन्। वैदेशिक यात्राको योजना बन्नेछ। स्वास्थ्यप्रति सुधार आउनेछ भने प्रेम प्रस्ताव आउनाले मन हर्षित हुनेछ, जसले गर्दा अधुरा कार्य पुरा गर्नका लागि हिम्मत, आँट र जोस बढेर जानेछ यो साता कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। साताको सुरुवातमा आम्दानीका विविध स्रोतबाट आर्थिक लाभ हुनेछ। मान्यजनको सहयोग यथावत रहनेछ भने बौद्धिक क्षेत्रको सफलताले वैदेशिक यात्राको सम्भावनाहरू बढ्नेछन्। मङ्गलबारदेखि रोजगारका अवसरहरू प्राप्त हुनेछन्। कूटनीतिक तथा न्यायिक क्षेत्रका प्रयासहरू सफल हुने देखिन्छ। मान सम्मानका साथै सामाजिक जिम्मेवारी बढ्ने छ भने धार्मिक आस्था बढ्ने समय पनि रहेको छ। यात्रा तथा मनोरञ्जनका साथै सूचना तथा सञ्चार क्षेत्रमा सफलता हात लाग्नेछ। लेखन तथा अभिव्यक्ति कलामा प्रगति हुनेछ। सप्ताहान्तमा असल विचार र विवेकको उपयोगिताले प्रसिद्धिका साथै आय आर्जनका क्षेत्र सबल बन्नेछन्। अवरुद्ध कार्यहरू सुचारू हुने समय पनि रहेको छ यो साता तुला राशिका लागि। त्यस्तै गरेर लागौँ वृश्चिक राशितर्फ। आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यो साता कस्तो छ त? साताको सुरुवातमा प्रियजनको सहयोगमा रोजगार प्राप्त हुने छ भने जसले गर्दा मन हर्षित रहनेछ र आफन्तप्रति विश्वास सम्मान बढ्ने समय रहेको छ। सोमबार सामाजिक क्षेत्रको व्यवहारले अनावश्यक अपजसको भागी बन्नुपर्ने देखिन्छ। शारीरिक आलस्यता बढ्नाले स्वास्थ्यमा आंशिक समस्या बढ्न सक्छ। मङ्गलबारदेखि मान्यजन तथा आफन्तको सहयोगले शैक्षिक क्षेत्रमा सुधार आउने छ भने भौतिक सुख सुविधाप्रति ध्यान जानाले अनावश्यक खर्च बढ्नेछ। व्यापार व्यवसायमा आंशिक सुधार हुने देखिन्छ। प्रेममा आपसी समझदारी घट्नेछ। राजनीतिक कलहले मानसिक खिन्नता बढ्नेछ भने निर्णायक क्षमता वृद्धि हुने देखिन्छ। सृजनात्मक कार्यमा रुचि बढ्नाले बौद्धिक स्तर उकासिनेछ। यो साता वैदेशिक रोजगार प्राप्त हुनुका साथै अध्यात्ममा रुचि बढ्नेछ। रोजगारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि कानुनी जटिलता बढेर जानेछ। सचेत रहनुहोला है। यो साता वृश्चिक राशि हुने व्यक्तिहरूका लागि जो सार्वजनिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, रोजगारका क्षेत्रमा कार्यरत हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि यो साता अत्यन्त जटिल रूपमा रहनेछ। साताको अन्त्य विशेष सावधान रहनुहोला। गणेशजीको आराधना गर्नुहोस्, गणेशजीको दर्शन गर्नुहोस्। ओम गंगणपतये नमः भन्ने मन्त्र जप गर्नाले त्यो शक्ति प्राप्त हुनेछ। त्यस्ता सम्भावित समस्याबाट छुटकारा प्राप्त हुनेछ। त्यस्तै गरेर लागौँ धनुराशितर्फ। साताको आरम्भमा आफन्त र विद्वान वर्गको सहयोग प्राप्त हुनेछ। प्रशासनिक दुविधाको अन्त्य हुनाले अनावश्यक खर्च नियन्त्रण हुने देखिन्छ। धार्मिक कार्यको सहभागिताले आध्यात्मिक सन्तुष्टि प्राप्त हुनेछ भने परोपकारी भाव वृद्धि हुनेछ। सोमबार सामाजिक कार्यमा झुटा आरोप लाग्न सक्छन्। झुटा आर्थिक आरोप लाग्न सक्ने सम्भावना पनि छ। सचेत रहनुहोला। रोजगारका क्षेत्रमा समन्वयको अभावले कार्यमा विघ्न बाधा आउन सक्छ। अध्ययन अध्यापनमा भने रुचि बढ्ने समय रहेको छ। पारिवारिक सहयोगमा अधुरा कार्यहरू सुचारू हुनेछन्। साताको अन्त्यमा पदोन्नतिका साथै स्थानान्तरणको सम्भावना रहेकाले दैनिक कार्य सम्पादनमा सचेत रहनुपर्ने देखिन्छ। बौद्धिक स्तर उच्च रहनाले शैक्षिक सफलता प्राप्त हुनुका साथै प्रतिस्पर्धात्मक कार्यमा विजय प्राप्त हुनेछ। कार्यगत गोपनीयताले भने आर्थिक लाभ दिलाउनेछ यहाँलाई। धनुराशि हुने व्यक्तिहरूका लागि विशेषतः यो साता। र लागौँ मकर राशितर्फ। मकर राशिका लागि कस्तो रहनेछ यो साता? शुभचिन्तकको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहे तापनि शारीरिक, आध्यात्मिक र मानसिक ऊर्जाको सन्तुलन भने नरहन सक्छ। साधना, दैविक उपासनामा विशेषतः समय निकाल्नु पर्ने हुन्छ यहाँले। स्वास्थ्य क्षेत्रमा आर्थिक लगानीका अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा यथोचित लाभ मिल्ने देखिन्छ। कलाकारिता क्षेत्रबाट अर्थोपार्जनका सम्भावना बढेर जानेछ। सामाजिक प्रतिष्ठा एवं पदीय दायित्व बढ्नेछ भने शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ भने न्यायिक तथा सामाजिक क्षेत्रको रुकावटले मानसिक खिन्नता बढेर जानेछ भने व्यवस्थाप्रति नै चिन्ता बढ्ने देखिन्छ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछन्। त्यस्तै गरेर सुखद यात्राको योग पनि रहेको छ। यो साता मान्यजनको सहयोगले दैनिक कार्यमा प्रगति हुनुका साथै बिग्रिन लागेका कार्य सफल हुनेछन्। वैदेशिक रोजगारको उपयुक्त वातावरण बन्नेछ भने साताको अन्त्यमा निर्णायक क्षमतामा कमी आई विभिन्न झुट्टा आरोपहरू लाग्न सक्ने सम्भावना देखिन्छ। सचेत रहनुपर्ने हुन्छ। साताको अन्त्यमा विशेष गरेर शनिदेवको उपासना गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नाले यहाँको राशिगत समस्याबाट छुटकारा प्राप्त हुन सक्छ। सम्भावित समस्याहरूबाट छुटकारा प्राप्त हुने शक्ति यहाँलाई प्राप्त हुनेछ। आध्यात्मिक शक्ति प्राप्त हुनेछ। लागौँ कुम्भ राशितर्फ। यो साता मिश्रित फल प्राप्त हुनेछ। कुम्भ राशिका लागि आय आर्जनको क्षेत्रहरूमा केही सुधार भएर जाने देखिन्छ भने राजनीतिक अन्यलताले भने केही सैद्धान्तिक अन्यलता सिर्जना गर्नेछ। न्यायिक तथा प्रशासनिक ढिला सुस्ती यथावत रहनाले अनावश्यक चिन्ता बढ्नेछ। व्यावसायिक यात्रा हुने सम्भावना देखिएको छ भने विरोधीप्रति विजय प्राप्त हुनाले हर्ष बढ्नेछ। सामाजिक कार्यप्रतिको लगावले प्रतिष्ठा बढ्ने सप्ताहका रूपमा रहनेछ। यो साता सप्ताहको मध्य र अन्त्यमा मित्रजनबाट धोका हुन सक्छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्छ। नजिकका व्यक्तिहरूबाट धोका हुने सम्भावना बढिरहेको छ। त्यसले गर्दा पनि केही सचेत रहनुपर्छ। विचार नगरी बोल्नाले मान्यजनको सामिप्यता पनि घट्न सक्छ मध्य पछाडि, साताको मध्यभाग पछाडि। त्यस्तै गरेर शैक्षिक लगानीबाट उचित प्रतिफल प्राप्ति हुने समय रहनेछ। पराक्रम बढ्नुका साथै शत्रु परास्त हुनेछन् भने पारिवारिक सद्भाव बढ्ने देखिन्छ यो साता। र लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिले के भन्छ या मीन राशिका लागि कस्तो रहनेछ त यो साता? साताको प्रारम्भमा अध्ययनका साथै आर्थिक लाभका सम्भावना बढेर जानेछन्। कूटनैतिक तवरले वैदेशिक यात्रा सफल बन्नेछ भने सामाजिक क्षेत्रमा सम्मान प्राप्तिको योग रहेको छ। धार्मिक या आध्यात्मिक या सामाजिक कार्यको सहभागिताले शारीरिक तथा मानसिक ऊर्जा र स्फूर्ति बढ्ने देखिन्छ। यो साता आफन्त एवं मित्रजनको सहयोगले नवीन कार्यको थालनी गर्ने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा लगानीका अवसर जुट्नेछन् भने नयाँ योजनाहरू बन्नुका साथै राजनीतिक विवाद अन्त्य हुने देखिन्छ। अनावश्यक खर्च नियन्त्रण हुनेछ भने साताको अन्त्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। व्यापार व्यवसायमा भने परिवर्तनका सम्भावनाहरू देखिन्छन्। प्रियजनसँग सामीप्यता बढ्ने समयका रूपमा पनि रहनेछ यो साता मीन राशिका लागि। र दर्शकवृन्द, जति राशिफलमा शुभ अशुभहरू विषयहरू समावेश भएका छन्, सम्भावित घटनाहरू देखिएका छन्, ती घटनाहरूबाट बच्नका लागि, सम्भावित घटनाहरूबाट बच्नका लागि आफ्नो पितृकुल र दैविक कृपाहरू बन्न अति आवश्यक पर्दछ। जब आध्यात्मिक कर्महरू गरिन्छ तब तब दैविक कृपाहरू बन्दै जान्छन्। शरीरभित्र एक प्रकारको ऊर्जा सिर्जना हुँदै जान्छ, जसले गर्दा सम्भावित घटनाहरूलाई पूर्वानुमान गर्न सकिन्छ भने पूर्वाभास पनि हुन सक्छ। यस्ता सम्भावित केही घटनाहरूका लागि यी साधक पुरुषहरूका लागि मात्र हुन् यी लक्षणहरू हुने, फेरि सर्वसाधारण सबैका लागि यो लागू नहुन सक्छ। साधक व्यक्तिहरूका लागि जो साधनामा लाग्नु भएको छ, साधनालाई निरन्तरता दिनुभएको छ, त्यस्ता व्यक्तिहरूका लागि मात्र यो लागू हुन सक्छ। जुन सम्भावित घटनाहरूको पूर्वानुमान हुन सक्छ, पूर्वाभास हुन सक्छ, त्यस्ता साधक व्यक्तिहरूलाई, त्यस्ता सिद्ध पुरुषहरूलाई र अगाडि नै भन्ने गर्नुहुन्छ, यस्तो सम्भावना रहेको छ, सचेत रहनुहोस् भन्ने। र दर्शकवृन्द, यहाँहरू समक्ष उठान गरेको विषय विभिन्न योगबाट छ र जो पापकर्तरी योग छ, यो पापकर्तरी योगले ज्योतिषशास्त्रमा अन्य शुभकारक योगबाट प्राप्त हुने जुन सम्भावित सफलताहरू छन्, सम्भावित सफलता यो अर्थमा कर्मै गरिँदैन भने त फेरि जो जति भाग्यमा लिएर आएको छ, भाग्यमा भए पनि कर्म नगर्नाले प्राप्ति हुँदैन, ती अवसरहरू गुमेर जान्छन्। त्यस्ता व्यक्तिहरूका लागि विभिन्न भाग्य भनेको विभिन्न अवसरका रूपमा देखा पर्ने हो। यस्तो अवसर कि जहाँबाट सफलता एकदमै नजिक देखिन्छ त्यस्ता अवसरका रूपमा देखा पर्ने हो, तर त्यहाँसम्म जाने त्यसका लागि आवश्यक जुन मेहनत छ त्यो मेहनत गर्ने प्रक्रिया हो कर्म। सही समयमा आएका उचित अवसरहरूलाई कर्मद्वारा या कर्म र भाग्यको मिलान गरिन्छ कि कर्मद्वारा व्यक्तिको प्रयासबाट कर्मसँग त्यसलाई मिलान गरिन्छ भाग्यलाई, र त्यस्ता व्यक्तिहरू अत्यन्त सफल बन्ने गर्छन्। हरेक रूपमा सफल देखिन्छन् त्यस्ता व्यक्तिहरू, आध्यात्मिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा त्यस्ता व्यक्तिहरू तन्दुरुस्त हुनुका साथै सफल पनि रहन्छन् र त्यस्ता व्यक्तिहरू सधैँ अग्रगामी हुन्छन् भनी सामाजिक क्षेत्रलाई र सामाजिक मान मर्यादालाई कायम राख्दै परिवर्तनका लागि सदैव लडिरहन्छन् त्यस्ता व्यक्तिहरू। र यदि अशुभकारक योग छ भने त यो झन् पापकर्तरी योगले झन् त्यसको वृद्धि गराउँछ, अशुभतालाई अझ बढाइदिन्छ, वृद्धि गराउँछ, त्यसको प्रतिशतलाई बढाइदिन्छ। यदि पापकर्तरी योग मात्र छ तर शुभकारक योग थिएन, अनफाकारक योग थियो, अनफा नामक योग र पापकर्तरी योग लगायतका गुरुचाण्डाल योग पनि एउटा अशुभकारक योग अन्तर्गत पर्छ, तर बृहस्पति त्यहाँ समावेश हुने भएकाले त्यो गुरुचाण्डालबाट जति अशुभ थियो त्यो अशुभ भने कम गराउँछ। गुरुचाण्डाल योग भयो, अङ्गारक योग भए, यस्ता योगहरू पनि साथमा छन् भने त्यो योगको प्रतिशत बढेर जान्छ र त्यसले के को सङ्केत गर्छ भने शारीरिक मानसिक रूपमा अत्यन्त कठिन मेहनत, परिश्रम र जीवनमा धेरै चुनौतीहरू आउने गर्छन् त्यस्ता व्यक्तिहरूको। यदि पापकर्तरी योग साथसाथै अन्य अशुभकारक योग पनि छन् भने त्यस्ता योग हुने व्यक्तिहरूको जीवनमा धेरै सङ्घर्ष, शारीरिक मानसिक चुनौतीहरू आउने गर्दछन्, कार्यगत चुनौती आउने गर्दछन्, पारिवारिक चुनौती आउने गर्दछन्, आर्थिक चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ त्यस्ता व्यक्तिहरूले। त्यस्ता व्यक्तिहरू यस्ता चुनौती गर्नुबाट, यस्ता चुनौतीबाट आफूलाई पार लगाउनका लागि मात्र हो साधना विधि, आध्यात्मिक कर्महरू। र दर्शकवृन्द जोड्नेछु, मलाई प्राप्त भएको जन्ममिति पनि छ, जन्ममिति पनि लिनुपर्ने हुन्छ र मित्रहरूले प्रेषित गर्नुभएको छ र उहाँहरूले प्रेषित गर्नुहुन्छ। दिपेन्द्र थापा छेत्रीजीले प्रेषित गर्नुभएको छ, पठाउनु भएको छ रूपन्देहीबाट, आफ्नो जन्ममिति पठाउनु भएको छ 2057 साल, सम्भवतः यो आफ्नै हुनसक्छ या कसैको जन्ममिति पठाउनु भएको छ। 2057 साल 1 महिना 20 गते भन्नुभएको छ। सर्वप्रथम उहाँले गुरु नमस्कार, नयाँ वर्ष 2082 को शुभकामना भनेर शुभकामना पनि दिनुभएको छ। तपाईँलाई पनि सपरिवारमा सुख शान्ति समृद्धि बनिरहोस्, आराध्यदेव श्री पशुपतिनाथ बाबाको कृपा बनिरहोस् र सदैव सोचेका इच्छाएका कार्यहरू पुरा हुन्, यहाँका पनि शुभकामना छ, ढिलै भए तापनि। र 2057 साल 1 महिना 20 गते रूपन्देही भन्नुभएको छ 10:16 एएममा। र 10:16 एएम जन्ममिति उहाँले राख्नुभएको प्रश्नहरू छन्। सरकारी जागिर, विवाह कहिले हुन्छ, कुन दिशाबाट गर्दा राम्रो छ, शुभ छ, कर्मक्षेत्र, आर्थिक क्षेत्र, कर्म, आर्थिक र स्वास्थ्य क्षेत्र कस्तो रहला भन्नुभएको छ भने सवारी साधन कस्तो, कुन कलरको लिने या लिँदा राम्रो हुन्छ, घर जग्गा जमिन लगायत भौतिक सुख सुविधाका कुराहरू पनि राख्नु भएको छ प्रश्नमा र यहाँलाई धन्यवाद। त्यस्तै गरेर भौतिक सुख सुविधाका साथै आध्यात्मिक कुराहरू पनि केही उठान गर्ने यहाँको गरगत रूपमा प्रयास गर्नेछु त्यस्ता योगहरू देखियो भने र प्रतिक्रिया जनाउनु होला है, कस्तो लाग्छ। दीपक थापा छेत्रीजी रूपन्देहीबाट र यहाँले दिनुभएको जन्ममिति 2057 साल वैशाख महिनाको 20 गते 10:16 प्रात रूपन्देही भन्नुभयो। जस अन्तर्गत राशि आउँछ मेष, मीन राशि, मीन राशि है यहाँको दीपकजी। मीन राशि, रेवती नक्षत्र द्वितीय चरण, दो अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, बुधादित्य योग देखिएको छ कुण्डलीमा र एकादश भावमा अत्यन्त शुभकारक योगहरू बनेका छन्। ती शुभकारक योग देखिए तापनि बाह्रौं माङ्गलिक देखिएको छ र धन र अष्टम स्थानमा रहेको राहु र केतुले सर्पयोग बनाइरहेको छ, कालपास योग या नागपास योग बनिरहेको छ कुण्डलीमा। सरी। त्यस्तै गरेर दर्शकबिन, यो कुण्डली, यो जन्ममितिका आधारमा बनेको जुन योग छ, यो योगबाट प्राप्त हुने सफलतालाई सर्पयोगले यो योगबाट प्राप्त हुने सफलतालाई विघ्न बाधा या रोक्ने विभिन्न चुनौतीका साथमा देखा पर्ने अवसरहरू आउने, चुनौतीलाई लिएरै अवसरहरू आउने, विभिन्न चुनौतीका साथमा एकतिर अवसर छ, एकतिर चुनौती छ, चुनौती र अवसर एकसाथ आउने गर्दछन्। यो योगले त्यो भन्छ। र सर्पयोग छ, नागपास योग छ, यी शुभकारक योग भए तापनि यहाँलाई यो नागपास योगले गर्दाखेरि ती अवसरहरू धेरै गुमाउने अवस्थामा पुग्नुपर्ने हुन्छ। त्यस्तै गरेर बाह्रौँ माङ्गलिक पनि हुन्छ। र यो अशुभताको बारेमा यहाँलाई मैले राखेँ। अनावश्यक धन खर्च हुन्छ, धनराशि खर्च हुन्छ, झुटा आरोप लाग्छ, आफन्त इष्टमित्रबाट टाढा रहनुपर्ने हुन्छ। धनभावको राहुले यहाँले बोल्नुभएका, यहाँले प्रयोग गर्नुभएका शब्दहरूमा प्रश्नहरू हुने गर्दछन्, प्रश्न आउने गर्दछन्। धनभावको राहुले धनप्रति चिन्ता बढ्छ। कस्तो चिन्ता भने चल अचल सम्पत्तिमा विवादका साथै त्यसमा विजय प्राप्त नहुन सक्ने सम्भावनाप्रति चिन्ता बढ्छ। र अर्को कर्मक्षेत्र अत्यन्त राम्रो छ। चन्द्रमाको नियन्त्रणमा कर्मक्षेत्र, पिताको स्थानमा पिताको साथ सहयोग र पितृभक्ति सदैव रहनेछ। त्यस्तै गरेर लक्ष्मीनारायण नामक राजयोग, जसलाई सुनफा योग पनि भनिन्छ, सुनफा योग एकादश भावमा, बुधादित्य योग एकादश भावमा, उच्चको सूर्य एकादश भावमा अत्यन्त प्रभावशाली भाव छ यो। अब यहाँले गर्नुपर्ने उपायहरू के के छन् त्यसमा पनि म जोडिनेछु। र यहाँले सवारी साधन, घर जग्गा जमिनको कुराहरू ल्याउनु भएको छ, त्यसमा पनि म आउनेछु। यहाँले गर्नुपर्ने केही त्यस्ता सम्भावित कर्महरू छन्। जस्तो अहिले यहाँले गर्नुपर्ने के छ भने 2083 सालको भाद्र महिनाको 26 गतेसम्म, 2083 सालको भाद्र महिनाको 26 गतेसम्म है यहाँलाई राहुको अन्तर चलिरहेको छ। मूल शुक्रको भए तापनि अन्तर राहुको चलिरहनेछ, जसमा विभिन्न चुनौती, विभिन्न समस्याहरू, स्वास्थ्यगत समस्या, आर्थिक, पारिवारिक, जुन क्षेत्रमा रहनुभएका छ तत्क्षेत्रगत समस्या या कार्यगत समस्याहरू र चुनौतीहरू आउन सक्ने सम्भावना धेरै छ, प्रबल छ। यो सुरुवाती समयमा यो सम्भावना अझ बढेर जान्छ र अन्त्यको समयमा यसबाट छुटकारा प्राप्त हुने शक्ति पनि प्राप्त हुँदै जान्छ। यहाँले के गर्नु पर्यो भने भैरवको दर्शन गर्न पर्यो, त्यसका साथै गोमेद धारण गर्न पर्यो, दायाँ हातको बीचको औँलामा गोमेद नामक रत्न धारण गर्न पर्यो। हनुमान चालिसा पाठ गर्नाले पनि, हनुमानजीको दर्शन गर्नाले पनि राहुको नकारात्मकतालाई न्यूनीकरण गर्न सकिन्छ। र रत्न धारण गर्नुहोला, भैरवको दर्शन गर्नुहोस् या राहुको जप गराउनुहोस् या राहुको जप गर्नु स्वयंले ओम राम राहवे नमः स्वाहा जप भन्नाले आन्तरिक ऊर्जालाई सक्रिय बनाउने हो। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि पनि यो जप आवश्यक छ। किन आवश्यक छ? जब मन्त्र उच्चारण गरिन्छ, मनसा विधिमा गरे तापनि, बोलेर गरे पनि, उपांशु विधिले गरे पनि, जो उपांशु विधि भनिएको छ ओठ मात्र हल्लेको देखिन्छ त्यो उपांशु विधि, मनसा विधि र बोलेर गर्ने विधि, जुन विधिले गरे पनि आन्तरिक ऊर्जालाई सक्रिय बनाउँछ भने रोग प्रतिरोधात्मक क्षमता बढाउन यसले मद्दत गर्छ। राहुको स्वस्ति शान्ति आवश्यक रहेको छ। यहाँले गर्नुपर्ने देखिन्छ है, यो कुराहरू चाहिँ आवश्यक छन्, गर्नुहोला। त्यस्तै गरेर सर्प शान्ति पनि गराउनु होला, नागपास शान्त पनि गराउनु होला, शान्ति गराउनु पर्ने हुन्छ यहाँले। यदि गराउनु भएन भने धेरै समस्याहरू आइपर्न सक्छन् यो समयमा, किनभने धनको क्षेत्र अलि त्यति राम्रो छैन, कुल कुटुम्बको क्षेत्र त्यति राम्रो छैन, आफन्तको क्षेत्रहरू त्यति राम्रो छैन। त्यसले गर्दा ती क्षेत्रहरूमा केही सुधारका लागि पनि राहुको स्वस्ति शान्ति आवश्यक छ भने अनावश्यक स्थानान्तरण भएर खर्च बढ्न सक्नेछ, झुटा आरोपहरू लाग्न सक्ने सम्भावना छन्, त्यसबाट बच्नुहोला। र यहाँले सवारी साधनको रङको बारेमा सोध्नु भएको छ। कार्यक्रम विश्राम पश्चात यहाँका अन्य प्रश्नहरूलाई जोड्दै जानेछु। दर्शकबिन, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूकै प्रश्नहरू लिने क्रम चलिरहेको छ। यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरू जुन छन् ती प्रश्नहरू लिँदैछु। र दिपेन्द्र थापा छेत्रीज्यूको प्रश्न छ। दिपेन्द्र थापा छेत्रीज्यूले रूपन्देहीबाट पठाउनु भएको प्रश्न र जन्ममिति, प्रश्नका साथ जन्ममिति। उहाँको प्रश्न लिँदै गर्दा अब सवारी साधनको रङको बारेमा प्रश्न गर्नुभएको छ। किन सवारी साधनमा रङको आवश्यक पर्छ? यहाँहरू समक्ष राखौँ है यो कुरा। किन सवारी साधन या हरेक कुराहरूमा तपाईँ हाम्रो राशिले, ग्रह गोचरले रङको पनि सङ्केत गर्दछ, शुभ दिशाको सङ्केत गर्दछ, शुभ समयको सङ्केत गर्दछ। यो आवश्यक किन पर्छ त? यदि शुभ रङ छैन, अशुभ रङ अन्तर्गत परेका छन् भने ती रङहरूबाट तपाईँको शरीरमा धेरै परिवर्तनहरू आउन सक्छन्। ती रङको प्रयोगले स्वास्थ्यगत समस्या हुन सक्छ, स्किनमा समस्याहरू हुन सक्छन्। यो हुन्छन् पनि प्रयोग गरेर हेर्न सकिन्छ। अशुभ छ है भनेपछि त्यो अशुभ नै हुन्छ। र यहाँको शुभ रङ यहाँलाई सेतो, जो ग्रे कलर छ सेतो, त्योभन्दा अझ माथि उठेर जानुहुन्छ, अझ माथि जानुहुन्छ, अझ शुभतामा जानुहुन्छ नि। यो विकल्पमा रहेका रङहरूको बारेमा भनेको, त्योभन्दा माथि भन्नको तात्पर्य सेतो छ, खैरो छ जो सेतो अन्तर्गत पर्दछ भने पहेँलो रङ पनि शुभ छ तपाईँका लागि, प्रयोगका लागि। र सवारी साधन लिँदै हुनुहुन्छ भने शुभ रङ कालो मात्र नलिनुहोला, मात्र कालो यहाँका लागि धेरै राम्रो बन्दैन। र रातो, जुन रातो हुन्छ, रातोमा पनि मरुन रङको रातो जुन भनिन्छ त्यो त्यति राम्रो छैन। त्योभन्दा इतरका रङहरू शुभ रङ। शुभबारमा सोमबार शुभ, बिहिबार शुभबार रहेको छ भने शुभ दिशा कुनै पनि कार्य गर्नका लागि या व्यापार व्यवसाय स्थानान्तरण गर्नुहुन्छ भने पूर्वतर्फ राम्रो छ। ल, अनि अर्को रह्यो यहाँको प्रश्न, जग्गा जमिनको प्रश्न राख्नु भएको छ। जग्गा जमिन त जोडिन्छ पछि गएर, त्यसमा समस्या छैन। र भौतिक चिन्तन भनी भन्दा पनि अहिलेको समयमा यहाँले आध्यात्मिक चिन्तनमा अलिकति समय निकाल्नुपर्नेछ। आध्यात्मिक कर्मका लागि अलिकति समय निकाल्नुपर्ने समय देखियो, किनभने ग्रहगत अवस्थामा पनि विभिन्न भ्रमहरू उत्पन्न हुन्छ क्या यो समयमा। जब जब राहुको दशा प्रारम्भ हुन्छ तब तब व्यक्तिलाई विभिन्न भ्रमित बनाउने गर्दछ यो ग्रहले विभिन्न क्षेत्रमा। जस्तो कुन भावमा छ राहु ग्रह, तद्भाव अन्तर्गतका कर्महरूमा, जस्तो दिपेन्द्रजीको धनभावमा छ, तत्क्षेत्रमा केही विभिन्न भ्रमहरू उत्पन्न हुन सक्छ, भ्रम सिर्जना हुन सक्छ भने स्वास्थ्यमा पनि यसले समस्या ल्याउन सक्छ र आफन्तको सम्बन्धमा पनि भ्रमित गराइदिन्छन्, भ्रमण गराइदिन्छन्, अनावश्यक झुट्टा कुराहरू सुनाइदिन्छन्, जसले गर्दा भ्रम सिर्जना हुन्छ, आपसी सम्बन्धमा दरार आउन सक्छ राहुको दशा प्रारम्भको समयमा। जब जब राहुको प्रवेश हुन्छ तपाईँ हाम्रो जीवनमा, जब जब राहुको प्रवेश हुन्छ तपाईँ हाम्रो जीवनमा, राहु कालको, राहु समयको, राहुको दशाको प्रवेश हुन्छ, सुरुवाती समयमा जति तपाईले प्राप्त गर्नुभएको थियो या तपाईँ हामीले जति प्राप्त गरेका छौँ, इमान, इज्जत, मान, प्रतिष्ठा, त्यसका साथसाथै धन सम्पत्ति जति प्राप्त गरेका छौँ त्यसमा सिधै आक्रमण गर्छ राहु ग्रहले, त्यो क्षेत्रमा हानि पुर्याउँछ र जसले गर्दा तपाईँ हाम्रो मान, प्रतिष्ठा, इमान, इज्जत र सामाजिक दायित्वहरूबाट विमुख गराउन पनि पछि पर्दैन राहुले सुरुवाती समयमा। त्यसैले राहु भनियो, छाया। र जब यसको अन्त्य हुँदै जान्छ, राहुको समय क्रमिक सकिँदै जान्छ, राहुको समयको अन्त्य हुँदै जान्छ, राहुको दशा क्रमिक उत्तरार्धमा प्रवेश गर्छ या उत्तरार्धभन्दा पनि अलि पछाडिको समय जान्छ, त्यो समय पश्चात जहाँबाट तपाईलाई यसले तपाईको समाज मान प्रतिष्ठा, समाजमा भएको मान प्रतिष्ठा, इमान, इज्जत जुन थियो, जुन स्थितिमा हुनुहुन्थ्यो त्यो स्थितिबाट त्यति नै माथि पुर्याएर छोडिदिन्छ यसले। परीक्षण हो, ऊर्जा हो, ऊर्जामा हुने गडबडीका कारणले यस्ता समस्याहरू आउँछन्। राहु ग्रहले, राहु जुन नाम दिएको छ राहुलाई राहु भनेर, त्यो ग्रह स्वयं आएर जीवनमा प्रभाव पार्ने होइन। तपाईँ हामी भित्रको जुन ऊर्जा छ, एउटा नकारात्मक ऊर्जा छ, त्यो सुप्त अवस्थामा रहेको छ। अन्य ग्रहहरूको दशा रहिरहँदाखेरि त्यो सुप्त अवस्थामा रहेको हुन्छ, त्यो सुतेको अवस्थामा रहेको हुन्छ, त्यसले कुनै प्रभाव पार्नै सक्दैन, किनभने सकारात्मक भावहरू बढेका हुन्छन्, सकारात्मक ऊर्जाहरू बढी हुन्छ। र जब राहुको सुप्त अवस्थामा राहुको दशा प्रारम्भ हुन्छ या अन्य अशुभ कारक ग्रहहरूको दशा प्रारम्भ हुन्छ, ती सुप्त अवस्थामा रहेको ऊर्जाले नै तपाईँ हामीलाई दुःख दिन थाल्ने हो। त्यसैलाई हो राहु भनिएको। बाहिरबाट, अन्यबाट, आकाशबाट या खगोलीय अवस्थाबाट आएर कसैले समस्या पार्ने त होइन। तपाईँ हाम्रो ऊर्जाको प्रतिनिधित्व जुन ग्रहले गर्दछ त्यो ग्रहको नाम पनि राहु राखिएको हो। तपाईँ हामी भित्रै रहेको छ त्यो ऊर्जा सुप्त अवस्थामा भएकोले त्यसको प्रभाव छैन र जब जब त्यसको दशा प्रारम्भ हुन्छ तब तब त्यो ऊर्जा सक्रिय बन्छ र तपाईँ हामीमा त्यस्तो समस्याहरू सिर्जना गराइदिन्छ। र अहिलेको समयमा यहाँले गर्नुपर्ने कार्य मलाई सुरुमै राखेको छु र अन्य व्यक्तिहरूका लागि आवश्यक किन पर्यो, रङको, दिशाको, शुभ समयको आवश्यक किन पर्यो भन्नका लागि पनि यो प्रसङ्गलाई जोड्दै गएको हो। र दिपेन्द्रजी, सरकारी जागिर खाने योग पनि छ, यहाँले खानुहुन्छ। जस्तो कुन क्षेत्रमा भन्नुहोला, ब्याङ्किङ क्षेत्र सबैभन्दा राम्रो छ है यहाँका लागि। ब्याङ्किङ क्षेत्र र शिक्षा क्षेत्र, ब्याङ्किङ र शिक्षामा जानुस् या कृषिमा जानुहोला। प्रशासनिक क्षेत्र त्यति राम्रो छैन। जुन प्रशासन क्षेत्र छ, आर्मी लगायतका देशका सुरक्षा क्षेत्रहरू भनौँ, आर्मी लगायतका जुन जुन जसले सुरक्षासँग सम्बन्धित कार्य गर्नुहुन्छ त्यो क्षेत्र त्यति राम्रो छैन यहाँका लागि। ब्याङ्किङ क्षेत्र राम्रो छ, न्यायालयमा बरु समस्या देखिँदैन। कृषि क्षेत्र त्यत्तिकै राम्रो छ, रोजगारको लागि जानुहुन्छ या कर्म गर्नुहुन्छ त्यो क्षेत्रमा भने एकदमै राम्रो छ। व्यापारको क्षेत्रमा पनि राम्रो छ यहाँका लागि। वैदेशिक क्षेत्र अझ उत्तिकै शुभकारक छ। तर यहाँले गर्नुपर्ने के छ भन्नुहुन्छ भने यहाँले गर्नुपर्ने कर्म भनेको राहुको आराधना, भैरवको दर्शन, प्रातःकालीन समयमा भैरवको पूजन गर्ने, भैरव स्तोत्र जप पाठ गर्ने, भैरव स्तोत्र जप गर्ने, मन्त्र श्रवण गर्ने, यी कर्महरू गर्नुहोला यहाँले। यति गर्नाले राहुको जुन नकारात्मकता छ त्यो कम भएर जान्छ। अहिलेको समयमा सवारी साधन किन्ने सोच त राख्नुभयो, तर सकेसम्म यहाँलाई के भन्छु भने यो महिनाभरि यहाँले नलिएको राम्रो, त्यति शुभकारक समय चलेको छैन यहाँलाई यो समयमा। योभन्दा पछाडिको समय जेठ लागेपछि यहाँले लिनु भए हुन्छ। र कालोभन्दा इतरका रङ भएका मात्र सवारी साधन लिनुहोला र घर जग्गा जमिन अस्थायी सम्पत्तिहरू जोड्न सक्नुहुन्छ। शनि नीच छ है, यहाँको शनि नीच छ र सदैव पञ्चम भावको उच्च दृष्टि छ, भिजन धेरै माथिको छ, दृष्टि धेरै माथिको छ। तर कर्म गर्दै जाँदाखेरि विभिन्न आरोपहरू पर्न सक्छन्, जसले गर्दा यहाँले गर्दै गर्नुभएको कर्म या त्यो क्षेत्रमा विभिन्न समस्याहरू सिर्जना हुन सक्छ, जसले गर्दा झुटा आरोपहरू पनि लाग्न सक्छ। यहाँले गर्नुभएको काम यति साथ सहयोग र यति खर्च गरिसक्यो र पनि काम सफल हुँदैन भन्ने जस्ता आरोपहरू पनि लाग्न सक्छन्। बच्नुहोला। शनिबारका दिन यहाँले पिपलमा या तुलसीमा जल चढाउनुहोला। घरमा तुलसी रोप्नु भएको छैन भने कृष्ण तुलसी, जो कालो तुलसी हुन्छ, त्यो रोप्नुहोला। र दैनिक रूपमा अझ यो विधिवत रूपमा जो आषाढ महिनाबाट एकादशीबाट रोपिन्छ नि, तुलसी रोप्ने एकादशीका दिन, त्योबाट अझ विधिवत रोप्नुपर्ने हुन्छ। र घरमा छैन भने पनि यहाँले तुलसीमा जल अर्पण गर्नै पर्छ, चाहे त्यो सार्वजनिक स्थानमा छ भने या अन्य अवस्थामा छ भने, अन्य क्षेत्रमा छ भने पनि त्यो गरिदिनु भयो भने सकारात्मक भावहरू बढ्दै जान्छन् यहाँका। र यहाँले जुन चाल्नुभएका प्रयासहरू छन् या प्रारम्भ गर्नुभएका प्रयासहरू छन्, ती प्रयासहरू पनि सफल बन्नेछन्। धेरै अवसरहरू आउनेछन् भने बोलीमा अलिकति नियन्त्रण राख्नुपर्ने समय छ, शब्द चयनमा पनि ध्यान दिनुपर्ने समय छ है दिपेन्द्रजी। यो समय यति मात्र लिनुहोला। यो समयलाई पूर्ण रूपमा यहाँले ऊर्जाशील समयका रूपमा नसम्झिनुहोला। केही चुनौतीको समय छ यो समय मेरो भनेर कर्म गर्नुभयो भने त्यस्ता समस्याबाट छुटकाराका लागि पनि यहाँलाई एउटा आँट, हिम्मत, जोस, जाँगर बढ्दै जानेछ। यहाँलाई धन्यवाद प्रश्नका लागि। र दर्शकवृन्द, यहाँहरूले पनि आफ्नो प्रश्नहरू जनमितिहरूका साथ प्रश्नहरू राख्न चाहनु भएको छ, राखौँ, कसरी राख्ने, केमा गएर कसरी पठाउने भन्ने यहाँको प्रश्न मनमा उब्जिरहेका छन् भने गाह्रो छैन, हामीलाई मेल गर्नुपर्ने हुन्छ, इमेल गर्नुपर्ने हुन्छ यहाँहरूले आफ्नो जनमिति र प्रश्न, जसका लागि इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा पठाउनु पर्ने हुन्छ। जनमिति, समय, समय पनि एएम पिएम के हो त्यो पनि छुट्याउनु होला। कति जनमितिहरू यसरी आएका छन् कि 2000 यति यति साल यति बजेर यति साल यो महिना यति गते यति बजेर यति मिनट, जस्तो 10 बजेर 20 मिनट, 20 या 11 बजेर 30 मिनट, प्रात 7 बजेर या प्रात सायम भनेर खुलाएको हुँदैन, 8 बजेर 8 मिनट। यो एएममा हो कि पिएममा हो यो खुलाइदिनु भएको हुँदैन। एएममा बिचमा एएम हुन सक्ने सम्भावना लागेर 08 र कति मिनट थियो, 30 25 30 मिनट थियो, प्रात छ यो एएममा हो भनेर एएमको हेऱ्यो भरे पिएममा रहेछ। उहाँले आफ्नो प्रतिक्रिया जनाइसक्नु भएको थियो र थाहा भयो। र यहाँहरूले एएम पिएम पनि छुट्याइदिनु होला र आफ्नो प्रश्नहरू पनि पठाउनु होला। अगाडि जस्तो केही कुरा प्रश्नहरू ज्योतिषीय राख्नका लागि।
र दिपेन्द्र थापा छेत्रीजी, यहाँलाई धन्यवाद जन्ममिति र आफ्ना प्रश्नहरूका लागि। र यहाँहरू समक्ष जोडिएको राखिएको प्रसङ्ग थियो शुभकारक योग। जब जब शुभकारक योगले तपाईँ हामीलाई सकारात्मक भाव वृद्धिमा मद्दत गर्छ, सकारात्मक अवसरहरू दिलाउँछ या अवसरहरू आइपर्छन् जीवनमा, ती अवसरहरूबाट हामीले प्राप्त गर्ने सफलताहरू त्यो सामाजिक हुन सक्छ, राजनीतिक हुन सक्छ, पारिवारिक हरेक सफलताहरू आउँछन्। तर ती सफलताहरूलाई स्थायित्व बनाइराख्नका लागि आउने चुनौती, आगामी समयमा आउने चुनौतीहरू के के हुन सक्छन् त भन्नका लागि यी अशुभ ग्रह जुन चन्द्रमा या पूर्णचन्द्र, बुध, शुक्र, बृहस्पति भन्दा इतरका ग्रहहरू छन्, यी ग्रहहरूको समयमा ती सफलताहरूमा विभिन्न समस्याहरू आउन सक्ने भएकाले तिनीहरूलाई लिइन्छ चुनौतीका रूपमा। यदि शुभ ग्रहको मूल चलिरहेको छ, मूल दशामा, अन्तरमा अशुभको छ, प्रत्यन्तरमा पनि अशुभको छ भने त्यो पापकर्तरी अन्तर्गतको दशा फल पनि त्यसरी रहन्छ, त्यसले त्यति राम्रो सफलता दिलाउन सक्दैन। त्यो समयमा धेरै विघ्न बाधाहरू, धेरै चुनौतीहरू, धेरै समस्याहरू आइपर्न सक्छन् भविष्यमा। त्यसका लागि पनि अशुभ र शुभ दुवै तुलनात्मक रूपमा हामीले हेर्नुपर्ने हुन्छ। र यो पाप कर्तरी योगले कुनै दुई ग्रहको या दुई अशुभ ग्रहका बीचमा शुभ ग्रह छ, शुभ योग परेको छ भने त्यसलाई भनिन्छ पाप कर्तरी। जस्तो 2 र 6 का, 2 र 5 का बीचमा या 2 र 4 का बीचमा जुन 3 छ, यो 3 नम्बरमा अशुभ पर्यो र 2 र 4 शुभ छ भने यो पापकर्तरी योग, या 2 र 4 अशुभ छ, शुभ 3 मा पर्यो भने पापकर्तरी योग अन्तर्गत पर्यो, जसले गर्दा यो शुभतालाई या सकारात्मक भावलाई यसले विशेष चुनौती दिने गर्छ, चुनौती बढाउने गर्छ भविष्यमा त्यस क्षेत्रमा आइपर्ने। यसलाई भनिन्छ पापकर्तरी। र पापकर्तरी योग कुनै ग्रह दुई ग्रहहरूको बीचमा रहेको छ भने पनि यसलाई पापकर्तरी योग भनिन्छ। र शनि, मङ्गल, राहु, केतु यदि केन्द्र भावमा छन् भने पनि यो पापकर्तरी योग अन्तर्गतकै फल प्राप्त हुन जान्छ। जस्तो कस्तो त पापकर्तरी योग भने शुभकारक ग्रहको योग थियो, तर त्यो पापकर्तरी योगले त्यो शुभतालाई कम गराइदियो। अब यसले जीवनमा धेरै ठुला सङ्घर्षहरू, त्यो कस्ता सङ्घर्ष भने शारीरिक, मानसिक, भौतिक सङ्घर्षहरू बढी गर्नुपर्ने भएकाले सङ्घर्षहरू बढ्दै जान्छन्, गर्नुपर्ने धेरै हुन्छ र यी सङ्घर्षहरू बढाउने कार्य गर्छन्। र दरिद्र योगलाई पनि हामीले पापकर्तरी योग अन्तर्गतकै श्रेणीमा राखेर अध्ययन गर्न सकिन्छ। र पापकर्तरी योग छ कि छैन त कुण्डलीमा, त्यो जान्नका लागि पनि तपाईँ हाम्रो कुण्डली आवश्यक छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय आजको लागि सकिसकेको हुनाले कार्यक्रमको बसाइबाट बिदा हुनु पूर्व मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवादका साथ कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट यहाँहरूको सहभागितालाई विशेष धन्यवाद भन्दै दर्शकवृन्द, यहाँहरूले पनि हामीलाई आफ्नो प्रश्नहरू जन्ममितिका साथ प्रेषित गर्न चाहनुहुन्छ भने bhabishya.darpan@kmg.com.np मा यहाँहरूले पठाउन सक्नुहुन्छ। र यति भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।